पूर्व पश्चिम राजमार्ग सुनवलको किर्तिपुरबाट 1.5 किलोमिटर उत्तरमा रहेको एउटा रमणीय अनि शान्त गाउँको नाम हो तिलकना गाउँ, जुन नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने गर्दछ। चारैतिर जङ्गल र बीचमा सुन्दर बस्तीका रूपमा रहेको उपत्यका जस्तो बस्तीमा अहिले 140 घरधुरी रहेका छन्। जनजातिहरूको बढी बाहुल्यता रहेको उक्त बस्तीमा मानिसहरूको आयस्रोत वैदेशिक रोजगार नै रहेको छ भने केही व्यावसायिक पनि रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि होमस्टे सहित नमुना बस्तीका लागि उपयुक्त रहेको सो बस्तीमा अहिले हरियाली पार्क बनाउने योजना पनि अघि सारिएको छ। त्यसका लागि मानिसहरू सामाजिक कार्यमा एकरूपता हुने गरी काम गरेका छन्। त्यसको एउटा उदाहरणका रूपमा भर्खर मात्र सम्पन्न भएको तिलकना युवा क्लबले आयोजना गरेको खुल्ला नकआउट फुटबल प्रतियोगितालाई पनि लिन सकिन्छ।
नवलपरासी जिल्लाको भेटरान्स गेम हुँदैछ र यो अवलोकन गरिदिनु हुनको लागि हामी सम्पूर्ण
स्थानीय तहको सहयोग बिना नै स्थानीयवासीहरू आफै र अर्को गाउँका व्यापारीहरूसँग आर्थिक सहयोग मागेर पहिलो पटक तिलकानामा फुटबल प्रतियोगिता सम्पन्न गरेका छन्।
गोमबहादुर स्मृति कपलाई आज अन्तिम रूपमा हामी केही क्षणमै हामी
भर्खर मात्र स्थानीय युवाहरूलाई सङ्गठित गरेर क्लब दर्ता गरेको तिलकना युवा क्लबले तिलकानालाई चिनाउनका लागि अहिले सञ्चालन गरेको फुटबल प्रतियोगिताले तिलकानाको प्रचार प्रसारमा समेत सहयोग पुर्याएको छ। तर खेल सञ्चालनको अनुभव नभएको क्लबले आफूलाई आगामी दिनमा भने केही सुधार गर्न जरुरी रहेको नेपाल र भारतका विभिन्न स्थानमा खेल प्रदर्शन गरेका खेलाडीहरूको सुझाव रहेको छ।
यो एउटा सुगुर्नो नगरपालिकाको भित्री गाउँ भए पनि चारैतिर पहाडले घेरेको, बिचमा एउटा यो सानो एकदम रमणीय गाउँ रहेछ। यो गाउँले पहिलोपटक यो गेम खेलाए पनि साह्रै रमाइलो लाग्यो। आइन्दा यो गेमहरूलाई यो गाउँले यस्तै गरी खेलाउँछ र खेलाइराखोस्, केही कमी कमजोरी भए पनि यो गाउँले यसलाई निरन्तरता दिनेछ भन्ने आशा गर्दै यो गाउँमा गेम खेलियो, साह्रै राम्रो लाग्यो। 9 साइज ग्राउन्ड रहेछ, अझै यसलाई नगरपालिकाले ध्यान दिएर यसलाई 11 साइज बनाइदियोस् र यो गाउँको राम्रो विकास होस् गेमप्रति भन्ने चाहन्छु।
तिलकानाको फुटबल खेलाडीका रूपमा परिचित स्वर्गीय गोमबहादुरको स्मृतिमा गाउँमा नै फुटबल प्रतियोगिता सञ्चालन गर्न उनका परिवारले आर्थिक सहयोग गरेकै कारण सुरु गरिएको उक्त प्रतियोगिताले निरन्तरता पाउने वा नपाउने त्यो भने भन्न सकिँदैन।
कप 2076 को।
छोराहरूले पठायो भने त खेलाओ फेरि भनेपछि छोरा।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने पर्यटनको प्रचुर सम्भावना बोकेको तिलकना गाउँको विकासले भने स्थानीय तहलाई टुलु टुलु हेरिरहेको छ। भर्खर मात्र विकासका लागि निकास आएको तिलकना गाउँमा अब युवाहरू सङ्गठित भएकाले विकासको निकास निकाल्ने सङ्केत अहिले फुटबल प्रतियोगिताले देखाएको तिलकानाका टोल विकास समितिका अध्यक्ष कृष्णबहादुर थापाको रहेको छ।
नीतिगत रूपले क्लब चाहिँ हाम्रो पहिला दर्ता थिएन, अहिले दर्ता भयो र क्लबले चाहिँ अहिले आफ्नो चाहिँ खेल प्रक्रियाबाट लिएर विकास योजनाको कामहरू चाहिँ टोल विकाससँग समन्वय गरेर सहकार्य गरेर सहयोग गरिरहेको छ। र अर्को चाहिँ तपाईँको चाहिँ अब जस्तै यो युवाहरू छन्, कुनै पनि अब लागु औषधमा नफसुन् भन्ने हिसाबले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू अब चाहिँ महिना महिनामा एकपटक यिनीहरूले गरिराखेका छन्। त्यसबाट पनि हामीलाई चाहिँ धेरै क्लबले सहयोग गरिरहेको छ। अब चाहिँ खेललाई हेर्दाखेरि चाहिँ अब स्वास्थ्य नै खेलको हो भने चाहिँ मुद्राको साथ अब केटाहरूले चाहिँ खेल राखिरहेका छन्। यसरी चाहिँ अब हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ र अब चाहिँ देश उन्नतिको र समग्र गाउँको उन्नति हुने नै भयो। अब टाइम टाइममा अब चाहिँ मैले अघि नै भनिसकेँ, अब चाहिँ तपाईँको अन्तर्क्रिया कार्यक्रमहरू अब ल्याउँछन्। अब समग्र यो हाम्रो नगरपालिका नभएर रूपन्देही जिल्ला भयो या नवलपरासी जिल्ला भयो, समग्र जिल्लामा चाहिँ यो भाइहरूले चिनाए। यसरी पनि हाम्रो चाहिँ अब टोललाई चाहिँ यहाँ एउटा चाहिँ टोल तिलकना रहेछ भन्ने चाहिँ अब अहिले अब चाहिँ सबैले जान्ने अवस्था आयो। पहिला चाहिँ अब तिलकना भन्ने नाम सुनेको थियो होला, तर ठाउँ चाहिँ गाउँ कता थियो भन्ने थाहा थिएन। अब कुन गाउँ हो भन्थे। अब अब हामी अलिकति पछाडिको हुनाले यो भाइहरूले चाहिँ ल केही न केही गर्नु पर्यो, हाम्रो गाउँलाई पनि ल टोल विकासको सहयोगमा संरक्षक भएर चाहिँ सहयोग गरिदिनु पर्यो, हामीले केही गर्छौँ भनेर लाग्नुभयो। चाहिँ त्यसमा चाहिँ मैले चाहिँ कटिबद्ध भएर चाहिँ यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ भनेर सहयोग गरिराखेको छु। अब आउँदो दिनहरूमा पनि कुन कुन सङ्घ संस्था हो त्यहाँ गएर मिलेर चाहिँ समन्वय गरेर विकास गर्लान् भन्ने मैले अपेक्षा राखेको छु।
सुनवल नगरकै कतिपय मानिसहरूलाई तिलकना गाउँका बारेमा जानकारी नभएका बेला युवाहरूले प्रतियोगिता राखेर चिनाएकोमा खुसी भएर खाजा नास्ताको सहयोग गरेका स्थानीय तिलकना आमा समूहले समेत युवाहरू सङ्गठित भएकाले अब गाउँको मुहार फेरिनेमा आफूहरू विश्वस्त रहेको तिलकना आमा समूहकी अध्यक्ष इन्द्रकुमारी रोकाले बताउनु भएको छ।
क्लबले यो गेम मात्रै नभएर यो महिनाको हर महिनाको प्रत्येक शनिबार एउटा शनिबार सरसफाइ कार्यक्रम गरेछन्। सबै जम्मा भएर अनि युवा युवतीहरू सबै जम्मा भएर तिनीहरूलाई हामीले पनि सहयोग गरेका छौँ, आमा समूह सबै भएर अनि राम्रो काम गरेछन्, अझै पनि राम्रो गर्दै जाउन् भन्ने मेरो पनि शुभकामना छ र मैले पनि सुझाव दिँदै जानेछु। अब तिनी उनीहरू भनेका हामीभन्दा केही न केही अलि युवक भनिसकेपछि असि जोसिला जाँगरिया छन्, तर उनीहरूले अलिकति दिमाग नपुर्याउँदा खण्डमा हामीले पनि दिमाग लगाइदिनेछौँ र हामी आमा भएको हिसाब किताबले र अहिले गेम राखेर अति राम्रो काम गरेछन्। कति ठाउँ ठाउँबाट गेम हेर्नको लागि आइरहन् र हामीलाई पनि राम्रो लाग्यो। हाम्रो गाउँ जङ्गलको बिचमा भए पनि अनि यो यस्ता मान्छे धेरै धेरै बाहिरबाट आउँदाखेरि हामीलाई पनि राम्रो लागेको छ।
करिब एक महिनासम्म नवलपरासी, रूपन्देही लगायतका जिल्लाका खेलाडी तथा दर्शकहरूलाई जम्मा गराएर तिलकनाको अवलोकन गर्नेदेखि त्यहाँको व्यापार व्यवसायमा समेत केही वृद्धि गर्न सफल भएको तिलकना युवा क्लबप्रति क्लबकी सल्लाहकार सीता लोहनी पनि खुसी व्यक्त गर्नुभएको छ।
यो क्लबले अब यहाँको नेतृत्व, यो क्लबको नेतृत्व गर्दाखेरि युवावर्गलाई समेटेर अनि अब दुर्व्यसनीमा लागेका युवाहरूलाई अब त्यो दुर्व्यसनीमाबाट रोक्नलाई एकदमै सपोर्टिङ गर्छौँ भनेर प्रोसेस गरिराखेको छ। अनि नराम्रा कुनै पनि विकृति विसङ्गतिहरू गर्नुहुन्न भनेर अब बेला बेला बैठकहरू राखेर यो क्लबले राम्रो नेतृत्व गरिराखेको छ। र यहाँका जुन पनि विपन्न वर्गहरूलाई पनि छोड्न हुँदैन भनेर सबै उसलाई अब यहाँको आमा समूहहरूलाई पनि सल्लाह लिँदै यहाँका बुद्धिजीवी वर्गलाई, टोल समितिलाई सबैलाई सल्लाह लिँदै क्लबले राम्रो।
समाजका युवाहरूलाई सङ्गठित गरेर कुलतमा लाग्नबाट जोगाउँदै खेलप्रति आकर्षित गर्दै समाज विकासमा एक भएर लाग्ने वातावरण सिर्जना गर्ने गरी अब तिलकना युवा क्लव अघि बढ्ने योजनासहित पहिलो चरणमा यो फुटबल प्रतियोगिताको आयोजना गरिएको क्लबका अध्यक्ष कृष्ण गन्धर्वले बताउनु भएको छ।
युवाहरू यति एकजुट भएर लाग्नु भएको छ नि, हामीलाई त्यो गौरव भएको छ। हामीले अब अरू काम पनि युवाहरूलाई लिएर गर्न सक्यो भने चाहिँ सम्भव रहेछ है भन्ने खालको भयो। सुरुमा त हामीले यो गेम राख्न अलिकति गाह्रै होला भन्ने खालको सोचेको थियौँ, तर स्टडी गर्दै जाँदा गर्दै जाँदा यतिसम्म भयो भने चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ कि भनेको।
सरकारले अघि सारेको भिजिट नेपाल 2020लाई सफल पार्न पनि यो तिलकना युवा क्लबले फुटबल प्रतियोगिताका माध्यमले तिलकनामा धेरै आन्तरिक पर्यटक भित्राएका छन्, जुन यसभन्दा पहिले यति मानिसहरू तिलकनाको भिजिट गरेका थिएनन्। यसरी नै फेरि पनि कुनै कार्यक्रमको आयोजना गरी तिलकनामा मानिसहरू भित्राउन सके त्यहाँको व्यापार व्यवसायमा वृद्धि भई स्थानीयवासीहरूको आयस्रोत बढ्ने पक्का छ।
स्कोर हुन सफल भएको छ। खेलाडी साथीहरू एक एक गरी युवा क्लव बुटोल।